दोस्रो राजाहरूको पुस्तकबाट लिएको पाठ, अध्याय 12। पाठको विषय यहूदाको यहोआस। यहोआस 7 वर्षको थिए जब उनी राजा बनिए। येहूको 7औं वर्षमा यहोआस राजा बनिए अनि उनले यरूशलेममा 40 वर्षसम्म शासन गरे। उनकी माताको नाम बेर्शेबाको जिब्याह थियो। यहोआसले आफ्नो जीवनकालभरि प्रभुको नजरमा सठिक हुने कार्य गरे, जसरी पुरोहित यहोयादाले उनलाई शिक्षा दिएका थिए। तरै पनि देउरालीहरू हटाइएनन्। मानिसहरूले देउरालीहरूमा बलिहरू चढाइ नै रहे अनि धूप जलाइ नै रहे। यहोआसले पुरोहितलाई भने, प्रभुको मन्दिरमा पवित्र भेटी बनाएर ल्याएका सारा चाँदी गहना, करको चाँदी, व्यक्तिगत करको चाँदी अथवा मानिसहरूले प्रभुको मन्दिरमा आफ्नै स्वेच्छाले ल्याएका चाँदी पुरोहितहरूले ती आफैले लैजाउन्, प्रत्येकले आफ्नो परिचितबाट पाएका, अनि तिनीहरूले मन्दिरको मर्मत गर्नुपर्नेछ जहाँ पनि आवश्यक पर्दछ। तर यहोआसको 23औं वर्षमा पनि पुरोहितहरूले मन्दिरको केही मर्मत गरेका थिएनन्। तसर्थ राजा यहोआसले पुरोहित यहोयादा र अन्य पुरोहितहरूलाई बोलाएर भने, तिमीहरूले किन मन्दिरको मर्मत गरेको छैनौ? अब उपरान्त तिम्रा परिचितबाट पाएको चाँदी आफै नराखेर मन्दिरको मर्मत गर्नलाई दान दिनु पर्यो। पुरोहितहरूले मानिसहरूबाट चाँदी नलिने अनि मन्दिरको मर्मत पनि नगर्ने निधो गरे। तब यहोयादाले एउटा बक्सा लिएर त्यसको माथिल्लो पल्लामा एउटा प्वाल बनाए अनि तिनले त्यसलाई वेदीको छेउमा प्रभुको मन्दिरमा पस्दा दाहिनेपट्टि पारेर राखे। सङ्घाररक्षक पुरोहितहरूले प्रभुको मन्दिरमा ल्याएका सबै चाँदी त्यहाँ हाल्ने गर्थे। जब पनि तिनीहरूले त्यस बकासमा प्रशस्त चाँदी देख्थे, राजाका लेखनदास र महापुरोहित आएर प्रभुको मन्दिरमा पाइएको चाँदी थैलाहरूमा बाँधेर गन्ने गर्थे। तिनीहरूले ओजन गरिएको चाँदी प्रभुको मन्दिर मर्मत गराउने सरदारहरूलाई दिन्थे अनि उनीहरूले प्रभुको मन्दिरमा काम गर्ने सिकर्मी र कारिगरहरूलाई वेतन दिने गर्थे। साथै डकर्मी र ढुङ्गा फोर्नेहरूलाई। यसबाहेक प्रभुको मन्दिरको मर्मत गर्नलाई काठ किन्न र खानीबाट ढुङ्गा निकाल्न अनि अन्य सबै खर्चहरूको निम्ति त्यो चाँदी चलाउने गर्थे। तरै पनि चाँदीका कचौराहरू, मोसोदानीहरू, पानी छर्कने पात्रहरू अथवा तुरीहरू, कुनै प्रकारका सुन र चाँदीका पात्रहरू, यी सब प्रभुको मन्दिरमा ल्याइएका चाँदीबाट प्रभुको मन्दिरको निम्ति बनिएन। बरु उनीहरूले त्यो चाँदी प्रभुको मन्दिर मर्मत गर्ने कारिगरहरूलाई वेतनको रूपमा दिए। यसबाहेक कारिगरहरूलाई वेतन दिन भनेर जसलाई चाँदी सुम्पियो, उनीहरूबाट कुनै हिसाब मागिएन, कारण उनीहरूले विश्वाससाथ काम गरे। दोषका भेटीहरू र पापको भेटीहरूबाट पाइएको चाँदी चाहिँ प्रभुको मन्दिरमा दिइएन, यो पुरोहितहरूको भयो। तब आरामको राजा हजाएलले गत विरुद्ध माथि आई त्यसको विरुद्धमा युद्ध गरेर त्यसमा कब्जा गरे। अनि तिनी यरूशलेम आक्रमण गर्न हिँडे। तसर्थ यहूदाको राजा यहोआसले आफ्ना पुर्खाहरू यहूदाका राजाहरू यहोशाफाट, यहोराम अनि अहज्याहले समर्पण गरेका सारा पवित्र चिजहरू अनि आफ्ना समर्पित चिजहरू अनि प्रभुको मन्दिर र राजमहलको भण्डारहरूमा पाइएको सुन लिए अनि त्यो सब आरामको राजा हजाएल कहाँ पठाए, जो त्यसपछि यरूशलेमबाट फर्के। योआसको बाँकी इतिहास अनि उनका कार्यहरू के ती यहूदाका राजाहरूको वार्षिक वृत्तान्त पुस्तिकामा उल्लेखित छैन र? उनका आफ्नै सेवकहरूले विद्रोह गरेर एउटा षड्यन्त्र रचे। उनीहरूले योआसलाई बेथ मिल्लोमा सिल्ला जाने बाटोमा मारे। उनको हत्या गर्ने सेवकहरू सिमआथको पुत्र योजाबाद अनि सोमेरको पुत्र यहोजाबाद थिए। उनी मरे अनि उनलाई आफ्नै पुर्खाहरूसित दाऊदको सहरमा दफनाइयो। उनीपछि उनको पुत्र अमज्याह राजा बने। दोस्रो राजाहरूको पुस्तकबाट लिएको पाठ, अध्याय 13। पाठको विषय इजरायलको यहोआहाज। यहूदाको राजा अहज्याहको पुत्र योआसको 23औं वर्षमा येहूको पुत्र यहोआहाज सामरियामा इजरायलको राजा भए अनि 17 वर्षलाई शासन गरे। तिनले प्रभुको नजरमा दुष्टाइ गरे अनि नबाटको पुत्र यरोबआमको पापपूर्ण पथ अपनाए, जसले इजरायललाई पाप गर्न लगाए। तिनी त्यसबाट यताउता गएनन्। प्रभुको क्रोध इजरायल विरुद्ध भड्कियो अनि उहाँले तिनीहरूलाई आरामको राजा हजाएल र हजाएलको पुत्र बेन हददको हातमा धेरै वर्षहरूको निम्ति सुम्पिदिनु भयो। तर यहोआहाजले प्रभुलाई पुकारे अनि प्रभुले तिनलाई सुनिदिनुभयो, किनभने उहाँले इजरायलको अत्याचार देख्नुभयो कि कसरी आरामको राजाले तिनीहरूमाथि थिचोमिचो गर्दै थिए। तसर्थ प्रभुले इजरायललाई एक उद्धारक दिनुभयो, जसले तिनीहरूलाई आरामको शक्तिबाट मुक्त गराए। इजरायलीहरू पहिले झैँ शान्तिसाथ आफ्ना तम्बुहरूमा बस्न थाले। तर उनीहरू इजरायललाई पाप गर्न लगाउने यरोबआमको घरानाका पापपूर्ण पथहरूबाट यताउता लागेनन्। उनीहरूले त्यसलाई पछ्याइरहे। यसबाहेक सामरियामा असेराह देवीको एउटा खम्बा पनि थियो। यहोआहाज कहाँ ठूलो सेना रहेन।
50 घुडसवार, 10 रथहरू अनि 10,000 पैदल सैनिकहरू बाहेक, किनभने आरामका राजाले उनीहरूलाई धुलो सरह पिसेर नाश पारिदिए। यहोआहाजको बाँकी इतिहास, कार्यहरू र विजयहरू के इजरायलका राजाहरूको वार्षिक वृत्तान्त पुस्तिकामा उल्लेखित छैन र? तसर्थ यहोआहाजले आफ्ना पुर्खाहरूसित विश्राम लिए अनि तिनलाई सामरियामा दफनाइयो। तिनीपछि तिनको पुत्र योआस राजा भए। इजरायलको योआस। यहूदाको राजा योआसको 37औं वर्षमा यहोआहाजका पुत्र योआस सामरियामा इजरायलको राजा भए अनि तिनले 16 वर्षसम्मलाई शासन गरे। तिनले प्रभुको नजरमा दुष्टाइ गरे। तिनी नबाटको पुत्र यरोबआमको पापपूर्ण पथबाट यताउता गएनन्, जसले इजरायललाई पाप गर्न लगाए। योआसको बाँकी इतिहास, विजयहरू र योग्यता, कसरी तिनले यहूदाको राजा अमज्याहसित युद्ध गरेका थिए, के ती इजरायलका राजाहरूको वार्षिक वृत्तान्त पुस्तिकामा उल्लेखित छैन र? तब योआसले आफ्ना पुर्खाहरूसित विश्राम लिए अनि यरोबआम सिंहासनमा विराजमान भए। योआसलाई इजरायलका राजाहरूसित सामरियामा दफनाइयो। एलिसाको मृत्यु। अब एलिसा बिमार परे, जुन बिमारीले उनको मृत्यु हुनु थियो। इजरायलको राजा योआस उनी कहाँ तल गए। तिनले उनीमाथि रोएर भने, मेरो पिता, मेरो पिता, इजरायलका रथहरू र त्यसका घुडसवारहरू। एलिसाले तिनलाई भने, एउटा धनु र काँडहरू ल्याऊ। अनि तिनले एउटा धनु र काँडहरू लिए। तब उनले इजरायलको राजालाई भने, धनुमा आफ्नो हात राख। तिनले धनुमा हात राखे अनि एलिसाले राजाका हातहरूमा आफ्ना हातहरू राखे अनि भने, पूर्वपट्टिको खिर्की खोलिदेऊ। तिनले सो खोलिदिए। एलिसाले भने, हान। अनि तिनले हाने। उनले भने, प्रभुको निम्ति एक विजय काँड हान, आराममाथि एक विजय काँड। तिमीले अफेकमा आरामलाई पूर्णतया परास्त गरिदिनेछौ। तब उनले भने, काँडहरू उठाऊ। अनि तिनले उठाए। उनले इजरायलको राजालाई भने, भुइँमा हान। तिनले 3 पल्ट हानेर रोकिए। तर परमेश्वर भक्तले तिनीसित क्रुद्ध भएर भने, तिनले 5 या 6 पल्ट हानेको भए तब पो तिमीले आरामलाई पूर्णतया परास्त गरिदिने थियौ। अब तिमीले केवल 3 पल्ट आरामलाई परास्त गर्नेछौ। त्यसपछि एलिसाको मृत्यु भयो अनि उनलाई दफनाइयो। अब मोआबी दलहरूले वर्षको सुरुवातसितै देशमा चराई गर्ने गर्थे। एकपल्ट तिनीहरूले एउटा मानिसलाई दफनाउँदै गर्दा त्यस्तै एक दल देखे। तिनीहरूले त्यो मरेको मान्छेलाई एलिसाको चिहानमा फ्याँकेर भागे। जब त्यस मानिसले एलिसाका हड्डीहरू छोयो, ऊ फेरि जीवित भयो अनि आफ्नो खुट्टामा उभियो। आरामको राजा हजाएलले यहोआहाजको जीवनकालभरि नै इजरायलमाथि दमन गरे। तर प्रभु कृपालु भएको हुनाले उहाँले उनीहरूमाथि दया देखाउनुभयो। अब्राहम, इसहाक र याकूबसित उहाँको व्यवस्थाको कारणले उहाँले उनीहरूमाथि दया दृष्टि राख्नुभयो। उहाँले तिनीहरूलाई नाश पार्नु सक्नु भएन अनि आजसम्म पनि उहाँले उनीहरूबाट आफूलाई हटाउनु भएको छैन। जब आरामका राजा हजाएलको मृत्यु भयो, तिनीपछि तिनको पुत्र बेनहदद राजा भए। यहोआहाजको पुत्र यहोआसले हजाएलको पुत्र बेनहददबाट फेरि सहरहरूमा कब्जा जमाए, जो तिनको पिता यहोआहाजको युद्धमा उनीबाट लिइएको थियो। योआसले तिनलाई तीनपल्ट परास्त गरिदिए अनि यसरी इजरायलका सहरहरू फिर्ता लिए। सूक्तिहरूको पुस्तकबाट लिएको पाठ अध्याय 17। तकरारले भरिएको पाक पकवानपूर्ण घरभन्दा शान्तिसित एक मुठी रुखासुखा अन्न असल। लज्जाजनक काम गर्ने मालिक पुत्रमाथि बुद्धिमान कमारोले हक जमाउँछ, ऊ त्यसका भाइहरू जतिकै अंशको भागीदार बन्दछ। चाँदीलाई घरिया, सुनलाई भट्टी, मानिसको हृदयलाई जाँच्ने प्रभु। कुकर्मीले दुष्ट ओठको कुरा सुन्दछ, मिथ्यावादीले अनिष्टकर जिब्रोतर्फ कान दिन्छ। कंगालीको उपहास गर्नेले उसका सृष्टिकर्ताको निन्दा गर्दछ, अरूको विपत्तिमा काखी बजाउनेले दण्ड नपाई छोड्दैन। नाति नातिना नै बाजेका शिरताज हुन्, छोराको गर्व बाबु। मूर्खको मुखमा मृदु वचन सुहाउँदैन, राजकुमारको मुखमा झुटो वचनले शोभा दिँदैन। घुस दिनेको नजरमा घुस तान्त्रिक रत्न तुल्य जच्दछ, जता फर्क्यो उतै सफलता नै सफलता पाइने। अपराध ढाकछोप गरिदिनेले मित्रता बढाउँछ, त्यही कुरा दोहोऱ्याइ हिँड्नेले हितमितलाई पनि विमुख गराउँछ। मूर्खलाई 100 मुक्का काँसे भन्दा विवेकशील मानिसलाई एकपल्ट हप्काए घतमा भिज्दछ। दुष्टको प्रवृत्ति नै विद्रोह गर्ने हुन्छ, निर्दयी प्रतिनिधि उसलाई ठिक पार्न पठाइन्छ। मूर्खताले पाकेको सामना तिमी कहिले नगर, बरु गद्दु हराएको भालुलाई भेट्न जाऊ। भलोको साटो कुभलो गर्छ भने त्यस्ताको घरबाट कुभलो कहिले जाँदैन। कलह सुरु गर्नु नै बाँध खोल्नु झैँ हो। झगडा सुरु हुनुभन्दा पहिले यसलाई छोडिदेऊ। दुष्टलाई सकार्ने र सत्कर्मीलाई नकार्ने प्रभुको समक्ष दुवै घृणित हुन्छन्। मूर्खको हातमा धन भएर पो के ज्ञान चिन्ला र त्यसको बुद्धि नै छैन भने? मित्रको मित्रता सब समय रहन्छ, दाजुभाइको जन्म चाहिँ मर्दा पर्दालाई नै हो। छिमेकीको लागि जमानी बस्ने र धरौटी बस्ने मानिस विवेकहीन हो। झगडा रुचाउने चाहिँ हो मुक्का रुचाउने, डाँको पिट्नेले आफ्नै विनाशलाई निम्त्याउँछ। धूर्त मन भएको मान्छेले कहिले उन्नति गर्दैन, दुई जिब्रे मान्छे सदैव विपदमा पर्दछ। ग्वार छोरोको बाबु हुनु सन्तापमा पर्नु हो, लठुवा छोरोको बाबुले हर्ष कहिले पाउँदैन। प्रफुल्ल हृदय महाऔषधि हो, हतोत्साही मनले चाहिँ हड्डी हड्डी सुकाउँछ। दुष्ट मानिसले उपार्नले ढाकेर घुस लिन्छ, न्याय व्यवस्थालाई भताभुङ्ग पार्न। विवेकशील मानिसको नजर ज्ञानमा अरिएको हुन्छ, मूर्खको आँखा चाहिँ पृथ्वीको अन्त अन्तमा छरिनु पुग्छ। मूर्ख छोरो बाबुको पीर हो, उसलाई जन्म दिनेको तिक्तता। सत्कर्मीलाई जरिमाना तोक्नु उचित होइन, कुलीन मानिसलाई चाबुक लाउनु साह्रै अनुचित। बोली फारो गर्नेसँग विद्वता हुन्छ, शान्त मिजाज भएकोसँग विवेकशीलता। मौन रहेमा मूर्ख पनि ज्ञानी ठानिन्छ, ओठ नचलाए बुद्धिमान गनिन्छ।
कोरिन्थीहरूलाई सन्त पावलको पहिलो पत्र अध्याय 16 1 देखि 24 सम्म। दान संग्रह। अब ख्रीष्ट भक्तहरूको निम्ति दान संग्रह गर्ने विषयमा गालातीका धर्ममण्डलीहरूमा मैले जस्तो चाँजो मिलाएको छु, तिमीहरूले पनि त्यही नकल गर। सप्ताहको पहिलो दिन तिमीहरू सबैले आफ्नो आफ्नो सामर्थ्य अनुसार केही न केही छुट्याएर आफैसँग राख। म आएपछि संग्रह गरिहिँड्नु चाहिँ नपरोस्। म आइपुगेपछि तिमीहरूले रुचाएकै मानिसहरूलाई परिचय पत्र दिएर यसरी संग्रह गरिएको दान जेरुसलेम पुर्याउन पठाउनेछु। म पनि जानै पर्ने ठहरिए मसँगै उनीहरू जानेछन्। पावलको यात्राको रूपरेखा। मेसिडोनिया भएर म तिमीहरू कहाँ आइपुग्छु। मैले मेसिडोनिया भएरै यात्रा गर्नु पर्दैछ। हुन सके म तिमीहरूसँग केही दिन बस्न पनि सक्छु। सायद जाडोको यामभरि बस्छु कि। त्यसो भए मैले जहाँ जानु परे पनि तिमीहरूले नै सायद मेरो जाने बन्दोबस्त मिलाइदेऊला। म तिमीहरूसँग दौडी भेट मात्र गर्न चाहदिन। प्रभुले अनुमति दिए तिमीहरूको माझमा केही दिन बिताउने आशा राख्दछु। तर पेन्तिकोसम्म त म यहीँ एफिससमै बसेको हुनेछु। मेरो कामको निम्ति यहाँ सफलताको ढोका उदाङ्गै खोलिएको छ। हुन त विरोधीहरू पनि धेरै नै छन्। तिमोथी त्यहाँ आइपुगे भने उसको राम्ररी याद गरिदिनु, बेचैनी उसलाई नहोस्। ऊ पनि प्रभुकै काममा लागेको छ, म जस्तै। त्यसर्थ कसैले पनि उसलाई हल्का नठान्नु। म भएका उसलाई ढुक्क गराएर बाटो लगाइदिनु। म पनि भाइहरूसँग उसैलाई पर्खिरहेको छु। गुरु भाइ एपोलोसको विषयमा उनलाई पनि मैले अरू गुरु भाइहरूसँग तिमीहरू कहाँ जाने निकै जोड दिए, तर हालमा नजाने नै उनको दृढ निश्चय भएको छ। मौका आएमा उनी आउनेछन्। सतर्क हौ, आफ्नो विश्वासमा अटल बस, साहसिलो बन, शक्तिशाली हौ। जे जति तिमीहरू गर्छौ प्रेमले गर। परामर्श र अभिवादन। तिमीहरूलाई थाहै छ, आखायासमा सर्वप्रथम धर्म ग्रहण गर्ने स्टेफन र उनका परिवार नै हुन्। अनि सन्तहरूको सेवा गर्न उनीहरूले आफैलाई अर्पण गरेका छन्। भाइहरू हो, यस्ता मानिसहरू तथा यस्ता मानिसहरूसँग मिलेर कठिन परिश्रम गर्नेहरूको अगुवाईमा हिँड्नु भन्ने मेरो अनुरोध छ। स्टेफन, फोर्तनातस र आखैकस यहाँ आइपुगेकोमा मलाई साह्रै हर्ष लागिरहेछ। तिमीहरूको अनुपस्थितिमा उनीहरूले पुरा गरिदिए। उनीहरूले मेरो मनै हलुका गराइदिए, तिमीहरूको पनि त गराए नि। यस्ता मानिसहरूको गुणगान गर्नै पर्छ। एसियाका धर्ममण्डलीहरूको तर्फबाट तिमीहरूलाई अभिवादन छ। अक्विला, प्रिस्का तथा उनीहरूका घरमा एकत्रित हुनेहरूको पनि तिमीहरूलाई प्रभुको नाममा अभिवादन छ। यहाँका सबै दाजुभाइहरूको तिमीहरूलाई अभिवादन छ। पवित्र चुम्बनद्वारा एकअर्काको पनि अभिवादन गर। तिमीहरूलाई अभिवादन लेख्दैछु मेरै हातले, पावल। प्रभुलाई प्रेम नगर्ने यदि कोही छ भने त्यसलाई धिक्कार होस्। मारानाथा, आउनुहोस् हे प्रभु। प्रभु येशू ख्रीष्टको अनुग्रह तिमीहरूसँग होस्। ख्रीष्ट येशूमा तिमीहरू सबैलाई मेरो प्यार।